बाँस काटनेको कथा। एका देशमा एउटा बाँस काट्ने मान्छे र उसकी श्रीमती एउटा पुरानो झुपडीमा बस्थे। हरेक बिहान ऊ जङ्गलमा बाँस काट्न जान्थ्यो र काटेर घर ल्याउँथ्यो। ऊ र उसकी श्रीमती भएर बाँसबाट धेरै थरीका वस्तुहरू बनाउँथे र बजारमा लगेर बेच्थे। तिनीहरू आफ्नो सन्तान नभएका गरिब जोडी थिए, तर तिनीहरू एक अर्कासँग खुसी थिए। एक दिन जङ्गलमा बाँस काट्दै गर्दा उसले एउटा अनौठो बाँस ठिक बीचमा देख्यो। बाँस पूर्णिमाको चन्द्रमा जस्तै चम्कियो। बाँस काट्ने धेरै जिज्ञासु भयो। उसले होसियारीको साथ त्यो बाँसलाई खोल्न अलिकति काट्यो अनि जब उसले काट्यो, उसले आफ्नो आँखामा विश्वासै गर्न सकेन।
यो त केटी हो।
त्यहाँभित्र एउटा सानी केटी थिए। उनी बाँस काट्ने मानिसको बुढी औँला जत्रो ठुली थिइन्। उनी जस्तो सुन्दर बच्चा उसले कहिले देखेको थिएन। उसले तुरन्तै उनलाई आफ्नी श्रीमतीलाई देखाउन घर लाने विचार गर्यो। होसियारी साथ केटीलाई आफ्नो हत्केलामा लिएर ऊ सावधानीपूर्वक घर फर्कियो। उनलाई नथिचियोस् भनेर उसलाई होसियार हुनुपर्थ्यो।
मेरी प्रिय, छिट्टै बाहिर आएर हेर त मैले के भेट्टाएको छु।
उसले घटनाको बयान गर्यो र बिस्तारै आफ्नो हात खोल्यो। तुरन्तै तिनीहरूको घर पुरै उज्यालो भयो। दुवैजना दङ्ग परे।
यिनी चन्द्रमा जस्तै चम्किन्छिन्। हामीले यिनको नाम चाँदनी राखौँ न ल।
चाँदनी, उनी सुन्दरी छिन्।
श्रीमतीले एउटा कपडा लिइन्, त्यसमाथि चाँदनीलाई राखिन्। जब उनी तिनको प्रशंसा गर्दै थिइन्, झ्यालबाट मन्द बतास आयो। ती सानी केटी श्रीमतीको हातबाट झन्डै उडिसकेकी थिइन्। उनले चाँदनीलाई सक्दो कसेर समातेर राखिन्। अन्त्यमा जब बतास रोकियो, कपडा निस्कियो र सानी केटी साधारण बच्चाको आकारमा परिणत भइन्। छक्क पर्दै जोडीले एकअर्कालाई हेरे।
ओहो, हाम्री सानी चाँदनी हातभरिकी भएकी छिन्, होइन त?
अर्को बिहान बाँस काट्ने व्यक्ति फेरि बाँसहरू काट्नको लागि जङ्गलतिर गयो।
अँ, ऊ, आ।
बाँस काट्ने व्यक्ति र उसकी श्रीमतीले एकैपटक थाहा पाए ती उनीहरूकै सानी चाँदनी थिइन्, जसले आफूसँग राम्रो भाग्य लिएर आएकी थिइन्। त्यसपछिबाट हरेक दिन बाँस काट्ने मानिस सुनको डल्ला लिएर घर फर्कन्थ्यो। छिट्टै तिनीहरू धनी भए। तिनीहरू आफ्नी चाँदनीलाई पौष्टिक खाना र महँगा रेशमले बनेको कपडाहरू दिए। महिनाहरू बित्न थाल्यो र तिनीहरूको सानी छोरी असाधारण तरिकाले छिट्टै बढिरहेकी थिए। थोरै समयको अन्तरालमै चाँदनी सुन्दर र जवान युवती भएर हुर्किन्। उनको कपाल उनले लगाएको महँगो रेशमको कपडा भन्दा पनि चिप्लो थियो। उनका आँखाहरू तारा जस्तै चम्कन्थे। उनको छाला प्वाखहरू जत्तिकै नरम थिए अनि उनको मुस्कान चन्द्रमा भन्दा पनि चम्किलो थियो। उनी सायद यो संसारकै सबैभन्दा सुन्दर महिला थिइन्। तर बाँस काट्ने व्यक्तिले चिन्ता गर्नुपर्ने विषय अरू केही थियो। गाउँलेहरूले तिनीहरूको घरमा भएकी सुन्दर केटीको बारेमा तिनीहरूसँग प्रश्न सोध्न थाले। एक रात जब चाँदनी मस्त निद्रामा थिइन्, बाँस काट्ने व्यक्ति आफ्नो श्रीमतीसँग कुरा गर्न थाल्यो।
मलाई चिन्ता लागेको छ। मैले सबैसँग उनलाई जङ्गलमा एक्लै भेट्टाएर हामीले उनको हेरविचार गर्न घर ल्याएका हौँ भने, तर अहिले उनी ठुली भएकी छिन्। गाउँलेहरूले उनको सुन्दरताको कुरा गर्न थालेका छन्।
मलाई थाहा छ, उनलाई यो घरमा सधैँका लागि राख्न सक्दैनौ।
अर्को दिन बाँस काट्ने मानिसले आफ्नो छोरीसँग बिहेको बारेमा कुरा गर्यो। उसले तिनलाई भन्यो कि उसलाई मिल्ने धेरै व्यक्तिहरूले उनको हात मागिरहेका छन्।
नाइ बुबा, म हजुर बिना बाँच्न सक्दिनँ। किन तपाईँ मलाई टाढा पठाउँदै हुनुहुन्छ?
ओ मेरी प्यारी छोरी, म पनि त तिमी बिना बस्न सक्दिनँ नि।
तर म तिमीलाई यो घरमा सधैँभरि राख्न सक्दिनँ। म तिमीलाई माया गर्छु, तर पनि मायाले हामीलाई स्वार्थी हुन सिकाउँदैन। मैले तिमीलाई जान र आफ्नो जीवन जिउन दिनुपर्छ। तर तिम्रो इच्छा विपरीत कसैसँग पनि बिहा गर्न जबरजस्ती पनि गर्दिन। तर कम्तीमा पनि तिनीहरूलाई एकपटक भेट्छौ होइन?
चाँदनीले आफ्नो बुवालाई निकै प्रेम गर्थे, त्यसैले उनलाई नाइ भन्न सकिन। अर्को दिन 5 जना जवान केटाहरू चाँदनीलाई हेर्न आए। तिनीहरूले उनीबाट आँखा हटाउन सकेनन्। चाँदनीले तिनीहरूलाई हेरिन्, तर उनको मुहारमा कुनै हाँसो थिएन र कुनै पनि उत्साह नदेखाई तिनीहरूसँग कुरा गरिन्।
म तपाईहरू सबैलाई मेरो निम्ति विभिन्न ठाउँहरूबाट फरक फरक चिजहरू ल्याउन लगाउनेछु। म त्योसँग मात्र विवाह गर्नेछु जसले मैले भनेको कुरा मलाई ल्याएर दिन्छ।
म तिम्रो लागि अँध्यारोमा मधुर चन्द्र ल्याउँछु, यदि तिमी चाहन्छौ भने प्रिय, तिमी भन मात्र।
म तिमीलाई दुई शब्द भन्छु, बाहिर जाऊ। सुन्दर महिलालाई तिम्रो मधुरो चन्द्रमा चाहिँदैन। यदि उनी चाहन्छन् भने म उनको निम्ति चम्किलो ताराहरू ल्याउनेछु।
यिनीहरू दुवैजनाको कुरा नसुन राजकुमारी। म तिम्रो लागि समुद्रबाट सबैभन्दा चम्किलो मोती ल्याउँछु।
मलाई न चन्द्रमा, न त ताराहरू, न समुद्रको मोती नै चाहिन्छ। मैले तिमीहरू प्रत्येकसँग जे माग्छु मलाई त्यही नै चाहिन्छ।
उनले त्यसपछि पहिलो केटालाई इन्डियामा भएको भिक्षुले बनाएको ढुङ्गाबाट बनेको एउटा कचौरा ल्याउन लगाइन्।
तर त्यो कचौरा म भन्दा एकदम बढी चम्कनु पर्ने हुनेछ।
दोस्रो केटाबाट उनले पूर्वी समुद्रको पहाडमा उम्रेको एउटा मात्र रुखको हाँगा ल्याउन भनिन्। यसका जराहरू चाँदीबाट र यसको डाँठ चाहिँ सुनले बनेको छ। यसका हाँगाहरूमा रत्नमणिहरू फलेका छन्।
अनि मलाई त्यो रुखको वास्तविक हाँगा नै चाहिन्छ। नक्कली चाहिँ ल्याएर मेरो अनादर गर्ने कोसिस नगर।
तेस्रो केटालाई चाहिँ चाइना गएर बल्ने मुसाको बाहिर लगाउने कपडा ल्याउन लगाइयो। चौथोलाई सात रङ भएको रत्नमणि ल्याउन लगाइयो। त्यो चाहिँ ड्रागनको टाउकोमा थियो। अनि अन्त्यमा
गो।
गौँथली चरा खोज जसले आफ्नो पेटमा कवच बोक्छ, अनि त्यो कवच लिएर आऊ। सबैजना आउनुभएकोमा धन्यवाद।
चाँदनीलाई ती कामहरू असम्भव छन् भन्ने थाहा थियो, तर यो मात्र एउटा बाटो थियो उनलाई सधैँभरि आफ्नो आमा बुवासँग बस्न पाउने। हप्ता बिते र केटाहरू कहिले फर्केनन्। बाँस काट्नेले आफ्नी श्रीमतीलाई भन्यो कि कसरी दोस्रो केटा आँधी बेहेरीमा परेर हाँगा नलिई फर्किनु पर्यो भनेर। तेस्रो केटाले पूर्वी समुद्रमा बल्ने मुसाहरू खोज्ने कोसिस गर्यो, तर त्यसको सट्टामा हाँसहरू भेट्यो जसले उसलाई टोक्यो। चौथोले ड्रागन खोज्ने कोसिस गर्यो, तर जब ऊ अँध्यारो जङ्गलमा पस्नु पर्यो डराएर उसले हार मान्यो। अनि पाँचौंले गौथलीलाई समाउन खोज्दा बरु उसलाई त्यसले टोक्यो। एउटा मात्र केटो जो फर्कियो त्यो जसलाई इन्डियाको भिक्षुले बनाएको ढुङ्गाको कचौरा ल्याउन लगाएको थियो। उसले सबैभन्दा चम्किलो कचौरा ल्यायो, तर त्यो चाँदनी आफैभन्दा बढी चम्किन सकेन।
के यो संसारभरि नै हाम्रो छोरीसँग विवाह गर्न लायकको कोही केटै छैन त?
हँ? सम्राट हाम्रो घरमा? ओ, हामी धन्य भयौँ।
होइन, मैले हजुरको सामु झुक्नुपर्छ, किनकि म विवाहको लागि हजुरकी छोरीको हात माग्न आएको हुँ। मैले उनीसँग विवाह गर्न खोज्नेहरूसँग उनले गरेको मागको बारेमा सुनेको छु। हजुरको आज्ञा भए म उनीसँग कुरा गर्न चाहन्छु र उनले के काम दिन्छिन् भनेर जान्न चाहन्छु।
अवश्य, कृपया बस्नुहोस् न, म उनलाई बाहिरै बोलाउँछु।
चाँदनीलाई हेर्न सम्राट अलि आशंकित हुँदै पर्खिए। जब उनी बाहिर आइन्, सम्राट उनको सुन्दरताले अक्क न बक्क भए। उसले उनीसँग विवाह गर्ने निधो गरिसकेको थियो, तर चाँदनीलाई केही भन्नु थियो।
ओ महाराज, मलाई थाहा छ म जे चाहन्छु हजुरले मलाई दिन सक्नुहुनेछ। ड्र्यागनको रत्नमणि, बल्ले मुसाको पहिरन, सुनौलो डाँठको हाँगा, यी सब कुराहरू हजुरले सजिलैसँग मलाई दिन सक्नुहुनेछ। त्यसैले म हजुरसँग केवल एउटा मात्र कुरा माग्छु। विवाह गर्न नचाहने मेरो यो इच्छाको कदर गर्नुहोस् र किन भनेर जान्न पनि नखोज्नुहोस्।
तिमीले ठिक भन्यौ। तिमीले जे चाहे पनि म तिमीलाई दिन सक्छु। अनि यदि तिमी यही माग्छौ भने त्यो पुरा गर्नेछु। तर यसको बदलामा म केही माग्न सक्छु? तिमी एक बलियो महिला हौ। के तिम्रो साथी हुने सौभाग्य पाउँछु?
सम्राट र चाँदनी साथी बने र प्रायजसो कुरा गर्न थाले। बाँस काट्नेले अरू केही केटालाई भित्र पसाएनन्। उसले आफ्नै चाँदनीलाई फेरि दुखी पार्न चाहेन। एक रात जब ऊ उसको कोठामा पस्यो, उसले चाँदनी झ्यालनिर बसिरहेको देख्यो। चाँदनी चन्द्रमातिर एकोहोरो हेरिरहेकी थिइन् र उनका आँखामा आँसु थिए।
चाँदनी, तिमी किन रोइरहेकी?
हरेक रात म एउटै सपना देख्छु बुबा। मैले हजुरलाई कहिले पनि भनिनँ किनभने हजुरलाई चिन्तामा पार्न चाहन्नथेँ।
कस्तो खालको सपना?
मलाई चन्द्रमाको मानिसहरूले यहाँबाट चन्द्रमातिर लगिरहेको सपना देख्छु। अनि हिजो राति एउटा आवाजले अब फर्कने दिन आयो भन्दै थियो। यो महिनाको 15औं दिनमा तिनीहरू मलाई लिन आउनेछन्। म हजुरलाई छोडेर जान चाहन्न।
बाँस काट्नेले चन्द्रमातिर हेर्यो। यी सब महिनाभरि पहिलो पटक उसले चन्द्रमा मधुरो देखिएको महसुस गर्यो, मानौ कि कसैले यसको उज्यालो चोरेको छ। ऊ आफ्नै छोरीको निम्ति चिन्तित भयो। उसले तुरन्तै सम्राट कहाँ समाचार पठायो र मद्दतको याचना गर्यो। सम्राटले कसैलाई पनि चाँदनीलाई लैजान नदिने कसम खायो।
यो महिनाको 15औं दिनमा चाँदनीको घरको बाहिर म 2000 सिपाहीहरू तैनात गर्नेछु। कसैले पनि उनलाई छुन नसकोस्।
15औं दिन आयो। चाँदनीको घर बाहिर 2000 सिपाहीहरू धनुष लिएर तयार भएर बसे। सम्राट आफै पनि आफ्नो तलवार तन्काएर घरको अगाडि उभिए। बाँस काट्नेले चाँदनीलाई भुइँतलामा लग्यो। उनकी आमाले उनलाई कसेर समाइन्। सबैजना उनको सुरक्षा गर्न तयार थिए। त्यसपछि अचानक एउटा चम्किलो किरण आकाशबाट चम्कियो।
त्यो के हो?
मैले त केही देखिनँ।
एउटा सुन्दर बग्गी धेरै परीहरू सहित तल झर्यो। तिनीहरू आफ्ना बाँसुरीहरूबाट मिठो धुन बजाए। अचानक चाँदनीले आफ्ना आँखाहरू बन्द गरिन् र सङ्गीततिर उडिन्। उनी भुइँतलाबाट उडिन् र उनका पछाडि अभिभावकहरू दौडिए। परीहरूले चाँदीका चम्किलो प्वाखहरूले चाँदनीलाई छोए। त्यसपछि चाँदनीको लुगा लामो खुल्ला सेतो पहिरनमा परिणत भयो। उनले आफ्ना आँखाहरू खोलिन् र उज्यालो भएर हाँसिन्। उनको डर अब हरायो। उनी आफ्नो अभिभावक कहाँ गइन् र अँगालो हालिन्।
बुबा, हजुरले मेरो राम्रो हेरविचार गर्नुभयो, तर म मेरो मानिस कहाँ फर्कनै पर्छ, मेरो कर्तव्य पुरा गर्नको लागि।
के रे? मैले त केही पनि बुझिन त।
म यहाँ पृथ्वीमा भएकोले चन्द्रमा मधुरो भएको हो। म नै चन्द्रमाको उज्यालो हुँ। म नभएकोले चन्द्रमा अपूर्ण भएको छ। मानिसहरूलाई अँध्यारो रातमा बाटो देखाउने उज्यालो म नै हुँ। दिनमा म हराउँछु र जब म पृथ्वीमा पाइला टेक्छु म को हुँ भनेर बिर्सिन्छु। अल्मलिएर र थाकेर म बाँसमा बसेको थिएँ अनि तपाईँले मलाई भेट्टाउनु भयो।
त्यसो भए अब तिमी जान्नुपर्छ। के हामीलाई सम्झने छैनौ?
आमा, हरेक रात म हजुरलाई भेट्न आउनेछु। हजुरले मलाई देख्न नसक्ने बेला भनेको जब आकाशमा चन्द्रमा हुने छैन। तपाईँ मेरो असल मित्र हुनुभएको छ, तर अब मेरो जाने बेला भयो।
चाँदनी खुसी भएर आफ्नो गाडीमा बसिन्। पृथ्वीमा भएका आफ्ना मानिसहरूलाई बिदा माग्दै हात हल्लाइन्। उनी दुखी भइनन्, किनकि उनले सधैँ आकाशबाट आफ्नो मानिसहरूलाई हेर्नेछु भन्ने बुझेकी थिइन्। गाडीले उनलाई चन्द्रमातिर लग्यो।
बाँस काट्नेले आफ्नो आँसु पुछ्यो र आफ्नै चाँदनी फर्कोस् भनेर पर्खियो। अनि उनी फर्किन्। पूर्ण चन्द्रमा पुरा उज्यालो भएर चन्द्रमा आफ्नो पुरा ज्योतिका साथ चम्कियो। सम्राटले कहिले कोहीसँग विवाह गरेनन्। हरेक रात ऊ चन्द्रमालाई घन्टौँ हेरिरहन्थ्यो र आफ्नो जीवनको प्रेमलाई हेरेर मुस्कुराउँथ्यो। बाँस काट्ने व्यक्तिले आफ्नो ठूलो घरलाई पुरानो सानो झुपडीमा परिणत गर्यो, किनकि त्यसो गरेपछि मात्र जुनको ज्योति रातमा छानाबाट उनीहरूको घरमा पस्न सक्थ्यो। बाँस काट्ने व्यक्ति र उसकी श्रीमतीले आफ्नो बाँकी जीवन शान्तिसँग बिताए। समाप्त।